नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। संविधानको पहिलो संशोधनपछि अब आम अपेक्षा थियो कि नाका खुल्छ कि खुल्दैन भनेर। अहिलेसम्म त नाका केन्द्रित आन्दोलन भएको थियो र त्यो नाका केन्द्रित आन्दोलन मधेसवादी राजनीतिक दलहरूले हामीले गरेका हौँ भनेका थिए। त्यसपछि उनीहरूको चित्त बुझे होला र चित्त बुझेपछि नाका खुल्छ होला भन्ने आम अपेक्षा रहेको थियो। यो आम अपेक्षा रहेको थियो, तर यो आम अपेक्षा अब अहिले तत्कालै तुरुन्तै पूरा नहुने भएको छ। संविधानको पहिलो संशोधनपछि पनि मधेसवादी राजनीतिक दलहरूले चित्त बुझाएका छैनन् र यो संशोधन मूलत आन्दोलनरत पक्षको माग बमोजिम भन्दा पनि यहाँनिर सत्ताधारी राजनीतिक दलहरूको अभिष्ट पूरा गर्नको लागि नै सम्बोधन गर्ने, संशोधन गर्ने काम भएको छ भनेर उनीहरूले आरोप लगाएका छन्। यसपछि पनि अब सीमा केन्द्रित आन्दोलन र मधेसमा भइरहेको आन्दोलन दुवै जारी रहन्छ भनेर उनीहरूले प्रष्टैसँग भनेका छन् र त्यसबीचमा यदि सहमतिको लागि सरकारले वार्ता संवादलाई पुनः निरन्तरता दियो र संवाद मार्फत सहमति गर्यो र सहमति मार्फत अघि बढ्ने प्रतिबद्धता जनायो भनेदेखि बेग्लै कुरा, अन्यथा सहमति हुन सक्दैन र आन्दोलन पनि रोकिन्न भनेर उनीहरूले प्रष्टैसँग भनेका छन्। मूलत सीमाङ्कनको सवालमा उनीहरूले अहिले पनि आफ्नो भनाइ कायम नै राखेका छन् र सीमाङ्कनको सवालमा भनाइ राखिरहँदाखेरि संशोधन भएका दुईवटा महत्त्वपूर्ण बुँदाहरू त्यहाँनिर छन् र ती बुँदाको बारेमा पनि उनीहरूले चित्त बुझाएका छन्। ती बुँदाहरूले पनि माग सम्बोधन हुन सकेको छैन, त्यसले पनि मागको सम्बोधन गर्न सकेको छैन भनेर उनीहरूले प्रष्टैसँग भनिसकेपछि संविधानको पहिलो संशोधन त भयो, तर यो संशोधनले के परिणाम दियो त भनेर अब विवेचना गर्ने काम र कोसिस सुरु भएको छ। त्यसपछि यसले के निकास दिँदैछ त अनि सरकार के सोध्दैछ त, आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ सरकारको भनाइ हामी यहाँ प्रस्तुत गर्दैछौँ, जहाँ भनिँदैछ सरकारले के आन्दोलनरत पक्षको माग सम्बोधन भइसकेको छ र उनीहरूकै माग बमोजिम संविधानको पहिलो संशोधन भएको छ। यो संशोधनपछि अब माग पुरा भएको छ र माग पुरा भएपछि नाका पनि खुल्नुपर्छ भनेर सरकारले भनेको छ। त्यो कुरा नै यहाँ प्रस्तुत गर्दैछौँ।
मधेस केन्द्रित दलका नेताहरूले मधेसमा यो प्रश्न उठाइरहँदाखेरि समानुपातिकता पनि भएन, समावेशिता मात्रै भनियो, हिजोका कुराहरूबाट पछि हट्यो भनिरहँदाखेरि हिजोका कुराबाट हामी पछि हटेका छैनौँ है, हिजो जे व्यवस्था थियो त्यो व्यवस्था अहिले पनि राखिएको छ है भन्ने कुरा यो संशोधनले ल्याएको छ। यसमा उहाँहरूलाई चित्त बुझेन, तर मधेसको जनतालाई चित्त बुझ्छ। यसले राजनीति गर्ने मान्छेलाई कहिलेकाहीँ राजनीति स्वार्थले गर्दाखेरि पनि कतिपय कुरा जनतालाई चित्त बुझिरहेको कुरा पनि बुझ्न दिँदैन। सम्भवतः अहिले मधेस केन्द्रित दलका नेताहरूलाई लागेको त्यही हुनसक्छ, तर मधेसका जनताहरूले हिजो जे प्रश्न उठ्यो भनेर उहाँहरूलाई आशंका थियो त्यसलाई अहिले संविधान सभाले सम्बोधन, व्यवस्थापिका संसदले सम्बोधन गरेको छ, संविधान संशोधन भएको छ। र त्यसैले यो जब जनताले नै यो कुरा बुझ्न थाल्छन् त्यस पछाडि यो प्रश्न उठाउने राजनीतिक दलले पनि यो कुरा बुझ्नुपर्छ। फकत राजनीतिको निम्ति जनतालाई एउटा सेन्टिमेन्टमा ल्याएर उकासेर मात्रै हुँदैन।
यो बिचमा जस्तो उहाँहरूले हाम्रा लागि जस्तो त्यो समानुपातिक समावेशी निर्वाचन क्षेत्र निर्धारण लगायतका विषयहरूमा हाम्रो माग सम्बोधन गर्ने हो भने हामीसँग न कहिले छलफल गरियो, न त्यसमा चाहिँ हाम्रो धारणा लिने काम गरियो, त्यसकारण हामीलाई यो मान्य छैन, अपुरो छ, प्याकेजमै सहमति भन्नुभएको छ। सरकारले प्याकेजमै सहमति खोज्न के गर्दैछ त त्यसो भए?
पहिलो कुरा चाहिँ के हो भने उहाँहरूसँग छलफल नभएको होइन, छलफल साह्रै धेरै भएको हो। तर हामीलाई के राम्ररी थाहा थियो र अहिले पनि छ भने उहाँहरूका सबै माग पुरा गर्नुहोस्, त्यस पछाडि उहाँहरूले सडक छोड्नुहुन्न।
उहाँहरूलाई सडक नछोड्ने बाध्यता आइलागेको छ। त्यो उहाँहरूले कसमै त खानु भएको छैन, तर उहाँहरूले सडक छोड्नुहुन्न, त्यो हामीलाई थाहा छ। उहाँहरूले यो विषयलाई र यस्ता खालका विषयहरूलाई राजनीतिक विषय बनाउनु भएको छ। यो संविधानको विषय थियो, तर यसलाई राजनीतिक विषय बनाउनु भएको छ र यसमा ज्यादातर राजनीति उहाँहरूले गर्दै हुनुहुन्छ यो विषयमा। होइन भने त सम्बोधन भइसकेपछि यो विषय त सल्ट्यो भन्न सक्नुपर्छ नि त, किन सक्नु भएको छैन उहाँहरूले? ठिक छ, अरू उठाएका कतिपय विषयहरू बाँकी छन्, त्यो भन्न सकिन्छ, त्यो विषयमा छलफल पनि गर्न सकिन्छ र सम्बोधन हुने विषयलाई हामी सम्बोधन गर्छौँ र सम्बोधन नहुने विषयलाई हामी सम्बोधन गर्दैनौँ। हामीले उहाँहरूलाई भनेका छौँ, सीमाङ्कनको विषयवस्तुलाई 3-4 महिना समय लाग्न सक्छ, बसौँ, छलफल गरौँ, एउटा राजनीतिक संयन्त्र बनाउँ र त्यही सहमतिबाट निर्णय गरौँ। संविधान संशोधन सहमतिबाट भएन भने हुँदै हुँदैन। हिजै देख्नुभयो नि तपाईँले, 461 मत पर्यो 468 आएकोमा। त्यहाँ एउटा पनि दल काङ्ग्रेस एमाले र माओवादी मध्ये एउटा पनि दल त्यहाँ उपस्थित थिएन भने सम्भव थियो? थिएन। माओवादीसँग 84-85 सिट छ, उसको मतमा मात्रै माइनस तपाईँले गरिदिनु भने 400 नै पुग्दैन थियो। त्यसैले यी तिनवटा दल नमिलिकन संविधान संशोधन हुँदैन। अनि यी तिनवटा दलहरू जुट्ने खालको परिस्थिति बनाउनतर्फ चाहिँ लाग्नु राम्रो हो। यसभित्र पनि खेल्ने प्रयत्न गर्नु उचित हुँदैन, त्यो वाञ्छित पनि छैन। त्यसले न उहाँहरूको ध्येय र उद्देश्य पुरा हुन्छ, न संविधान संशोधन गरेर अगाडि बढ्न जाने कसैको पुरा हुन्छ। एउटा कुरा त्यो। दोस्रो कुरो, उहाँहरूका विषयवस्तुमा छलफल काफी भएको छ, अझै पनि हुन्छ, छलफल हुँदैन भनेर म भन्दिनँ, तर छलफलले पनि त उपयुक्त विषयमा नै उपयुक्त निर्णय गर्छ होला, अनुपयुक्त विषयमा उपयुक्त निर्णय त गर्न सक्दैन। त्यसैले ती विषयको निम्ति पनि अलिकति छलफलले माग गर्छ। तर उहाँहरूले गर्ने कि अब नाका बस्ने कि नबस्ने हो? अब वीरगन्जको नाका गएर बसेर जनताको रसद पानी पाउने अधिकारबाट वञ्चित गर्ने कि नगर्ने, जनतालाई औषधि उपचार गर्न पाउने अधिकारबाट वञ्चित गर्ने कि नगर्ने? सोझो सोझो कुराहरू हेर्नुहोस्। मेरो विचारमा उहाँले यसमा सोच्नुहुन्छ जस्तो लाग्छ मलाई। यस उपलब्धिलाई बाहिर गदगद भएर भन्न नसके पनि मनमा नै गर्नु त ठिकै गरे हो, हामीले बाहिर भन्नु नसकेनौँ भनेर उहाँले ग्रहण गर्नुहुनेछ। उहाँहरूले सम्भवतः आन्दोलनका कार्यहरू फिर्ता लिनुहुनेछ, होइन भने आन्दोलनको रूप र तरिकाहरूलाई डेमोक्रेटिक बनाउनुहुनेछ। लोकतान्त्रिक पद्धतिमा यो कुरा गर्न पाइने हुनाले हामी नपाइने त भन्दैनौँ, तर यसले कति राम्रो गरिरहेको होला त्यो त जनताले पनि जजमेन्ट गर्ने दिन आउँछ। जजमेन्टको दिन फेरि पास मार्क पनि उहाँले नल्याउने स्थिति बन्ला। यदि आन्दोलन आन्दोलन र फेरि पनि आन्दोलन, सधैँभरि आन्दोलन, जनतालाई सधैँभरि सेन्टिमेन्टमा भड्काउने मात्रै काम गर्यो भने यसले सुखद परिणाम दिँदैन।
अब जुन वीरगञ्ज नाकाको कुरा गर्नु, नाकामा बस्नुहुन्न होला भनेर त्यो सरकारको अपेक्षा अरू सबैको अपेक्षा हुनसक्छ। उहाँहरू चाहिँ अझै पनि नाका नछोड्ने सङ्केत गर्दै हुनुहुन्छ। समाधान त फेरि सरकारले गर्नुपर्ने होला।
अब हामी उहाँहरूलाई सम्झाउने कोसिस गर्छौँ, बुझाउने कोसिस गर्छौँ। जनताको यो अधिकार, संविधान बमोजिमको अधिकारलाई इन्जोय गर्न पाउने जनताको अधिकारलाई कुण्ठित नगर्नुहोस् भनेर हामी भन्छौँ। अब मलाई लाग्छ उहाँहरू सम्झिनुहुन्छ, हामी त्यो आशा र अपेक्षा गर्छौँ। त्यसभन्दा पछाडि के भन्ने कुरा चाहिँ अहिले मैले भनिराख्नु पर्दैन, किनभने सरकारको काम उहाँहरूलाई सम्झाइ बुझाइ गर्ने हो, भन्ने अनुरोध गर्ने हो। सरकार जनताको सुविधाको निम्ति, हक अधिकारको निम्ति, सुरक्षाको निम्ति जतिखेर पनि उभिनुपर्ने हुन्छ।
सरकारले यसो भनिरहँदाखेरि आन्दोलनरत पक्ष अर्थात् मधेसी मोर्चाले चाहिँ फेरि पनि विमति प्रकट गरेको छ। संविधान संशोधनको चरणमा जसरी उसले नाराबाजी गर्यो र बहिष्कार गरेर बाहिरियो, त्यसपछि उसका भनाइहरू त्यही स्तरका छन्। अर्थात् ऊ फेरि पनि भन्दैछ नाका खुल्दैन भनेर। नाका खुलाउनको लागि हाम्रा माग सम्बोधन हुनुपर्छ, तर त्यो माग सम्बोधन गर्नुको बदलामा सरकारले खास गरी त्यति बेला आफूले भनेको भनाइ नै पुनर्पुष्टि गर्नको लागि संशोधन गरेको, हाम्रा माग सम्बोधन गर्नको लागि होइन भनेर उसले भनाइराखेको छ। यसको मतलब आन्दोलन जारी रहन्छ भनेर उसले भनेको छ, अर्थात् सीमा केन्द्रित आन्दोलन जारी रहन्छ यसो भन्दैछ मधेसी मोर्चा। र आम अपेक्षा विपरीत सीमा केन्द्रित आन्दोलन जुन जारी राखेको छ उसले, त्यसलाई परिवर्तन गर्ने सवालमा चाहिँ ऊ सोच्दैछ कि सोच्दै छैन त? के जनताको भावना कदर गरेको भनेको सीमानाका बन्द गर्नु, आवत जावत बन्द गर्नु, जीवन सकसपूर्ण बनाउनु यही नै हो त? प्रश्न फेरि पनि उठेको छ। तर मोर्चा जवाफ दिँदैछ, हामी जनताकै लागि आन्दोलन गर्दैछौँ र माग सम्बोधन भएपछि मात्रै नाका खोल्छौँ भनेर।
उहाँहरूले हाम्रो माग सम्बोधन गर्ने उहाँहरूको इच्छा भएको भए उहाँहरूले त्यसको बारेमा हिजो जुन छलफल सुरु भएको थियो काङ्ग्रेस र एमालेको, त्यो बेलामा बोलाएर हाम्रो विचार पनि सुनेर त्यसलाई सामेल गर्ने कार्य गर्नुहुन्थ्यो। हिजो उहाँहरूले सबै कुरो मिलाइसकेपछि निर्णय सुनाउने बेलामा न्यायाधीशले जसरी वादी प्रतिवादीलाई निर्णय सुनाइदिन्छ त्यस्तै उहाँहरूले आफ्नो निर्णय प्रधानमन्त्रीज्यूको उपस्थितिमा उहाँहरूले आफ्नो निर्णय सुनाइदिनु भयो। त्यसैले उहाँहरूले चाहनु भएकै थिएन हाम्रो माग पुरा गर्न। उहाँहरूले यो देशको द्वन्द्व समाधान गर्ने पक्षमै हुनुहुन्न। त्यो कुरो अस्ति प्रधानमन्त्रीज्यूको अभिव्यक्तिले जुन सहमतिको बिन्दुसम्म हामी पुगेका थियौँ त्यो बिन्दुबाट भत्काउने काम भयो। त्यही दिन हामी निश्चित भइसकेका छौँ कि उहाँहरू द्वन्द्व समाधानको पक्षमा हुनुहुन्न, आन्दोलनको माग सम्बोधन गर्ने उहाँहरूको इच्छा पनि छैन, नियत पनि छैन भन्ने कुरोमा हामी स्पष्ट भइसकेका छौँ। अब त्यो माग सम्बोधन हामीले गऱ्यौँ भन्ने उहाँहरूले भन्दै हुनुहुन्छ, त्यसको प्रभाव भोलि पर्सिदेखि जनतामा देखिहाल्छ। आन्दोलनमा हामी यहाँ छौँ, कार्यकर्ताले गरे आन्दोलन होइन, जनताले गरे आन्दोलन हो। पहिला कुरो, अब म विषय वस्तुमै केन्द्रित भएर तपाईँले जवाब दिउँ। सबभन्दा पहिला कुरो के हो भने यो निर्वाचन क्षेत्रको कुरोमा तपाईँले कुरा गर्नु भने हामीले जुन कुरा भनेका थियौँ त्यस अनुरूप उहाँहरूले गर्नु भएन, अलिकति पछाडि हटेर गर्नुभयो। र प्रतिनिधित्व भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुइटैमा हुन्छ। प्रतिनिधि सभाको कुरा उहाँहरूले गर्नुभयो, राष्ट्रिय सभाको कुरो उहाँहरूले छुनै चाहनु भएन। त प्रतिनिधि सभा एक्लै त छैन नि संसद भोलिका दिनमा, प्रतिनिधि सभा र राष्ट्रिय दुई दोस्रो पक्षमा उहाँहरू बोल्नै चाहनु भएन, जबकि दुई कार्यदलको बीचमा एकदम निकटता भएको थियो, त्यसलाई उहाँहरूले छुँदै छुनु भएन। अर्थात् प्रतिनिधित्वको कुरामा उहाँहरूले पूर्णता लिन चाहनु भएन। अब जहाँसम्म समानुपातिक समावेशीको कुरा छ, क्लस्टर यो कसको लागि भने जो नकारात्मक विभेदबाट पीडित वर्ग छ त्यसलाई सकारात्मक विभेदको ट्रिटमेन्ट दिएर सकारात्मक विभेदद्वारा त्यसलाई हामीले मलम लगाउँ भन्नको लागि हो। त्यसको मतलब क्लस्टर कस कसले यो बेनिफिट पाउने, सकारात्मक विभेदको फाइदा कसले पाउने, कसरी पाउने र कुन कुन ठाउँमा पाउने, यो तिनटै कुरा स्पष्ट हुनुपर्थ्यो, तर त्यो कुरो छैन। क्लस्टर यति ठुलो उहाँहरूले बनाइदिनु भएको छ जुन संविधानमा मात्रै लेखेर यो सकारात्मक विभेद पुग्दैन। म तपाईँलाई यहाँ स्मरण दिलाउँ, 2047 को संविधानको मौलिक हकमा पनि एउटा धारामा उपधारामा लेखिया थियो कि पिछडिएको वर्गको लागि राज्यले विशेष व्यवस्था गर्न सक्नेछ, तर त्यसको ऐन नै कहिले बनेन। त्यत्रो दिनसम्म 2047 सालको ऐन 62सम्म काम गर्यो, तर त्यो 15 वर्षसम्म ऐन कहिले पनि बनेन, किनभने त्यसलाई महत्त्व नै दिएको थिएन। अहिले पनि जुन किसिमले यो समानुपातिक समावेशीको संशोधन ल्याइएको छ यसले प्रतिफल कहिले दिन सक्दैन, किनभने यो व्यवहारिक छैन। उहाँहरूले यसको व्यवहारिक पक्षलाई लागू गर्न चाहनु भएकै छैन, किनभने वर्चस्ववादी समूहको आफ्नो भागबाट काटेर दिनुपर्छ नि त उपेक्षित वर्गलाई। उहाँहरूले त्यो भाग काटेर दिन तयारै हुनुहुन्न।
त्यो नियतमै उहाँहरू हुनुहुन्न। त्यसैले उहाँहरूले यो अन्तर्राष्ट्रिय समुदायप्रति गरेको प्रतिबद्धता पुरा गर्नलाई हामीले गऱ्यौँ भनेर त्यो बिन्दु गर्नुभयो। राष्ट्रिय समुदायलाई देखाउनलाई हामीले तस गरिरहेछौँ भन्नलाई उहाँहरूले गर्नुभएको छ। तर जो आन्दोलनरत पक्ष छ, जसले यसको माग गरेको थियो, उसलाई जब बोलाएर छलफल नै गरिएको छैन, विचार विमर्श नै गरेको छैन भने उसको माग सम्बोधन भयो भनेर त्यसै भन्न पाइन्छ? कदापि त्यो सम्भव छैन, त्यो भएकै छैन। त्यो भएको भए हामीलाई सहमतिमा ल्याएर अस्ति सहमतिको बिन्दुमा पुग्दा पुग्दै त्यसलाई भत्ताभुङ्ग गर्ने काम उहाँहरूले गर्नुहुन्थेन। हाम्रो सहमति नै उहाँहरूले खोज्नु भएको छैन, उहाँहरूले आन्दोलनलाई सम्बोधन गर्ने इच्छै छैन भन्ने कुरा म स्पष्ट रूपमा राख्नु।
आन्दोलन अझै पनि गरिरहेको छ मधेसी मोर्चाले र माग सम्बोधन नभएसम्म आन्दोलन जारी राख्छौँ भनेर ऊ अहिले पनि भनिरहेको छ। माग त जारी राख्ने, आन्दोलन पनि जारी राख्ने आम अपेक्षा छ। यदि तिम्रो माग जायज छ भनेदेखि त्यो माग जनतासँग होइन सरकारसँग राख र सकस पनि उसैलाई पुर्याऊ भनेर। यो माग राख, यस्तो माग राख भनेर जनताले भनिरहेका छैनन्। उनीहरू केवल भन्दैछन् कि जनतालाई सकस किन भनेर। यो सकसपूर्ण अवधि 5 महिना जुन बितिसकेको छ त्यसबाट थोरै भए पनि आन्दोलनको स्वरूप परिवर्तन गरेर अब सरकारतर्फ केन्द्रित हुने हो कि यस्तो खालको जिज्ञासा राख्ने मानिसहरू थुप्रै भएका छन्। त्यहाँनिर सरकारसँग रहेका अपेक्षा त छँदै नै छन्, आन्दोलनरत पक्षसँग पनि मानिसहरूको यस्तो खालको अपेक्षा रहेको छ। अनि आन्दोलनरत पक्ष चाहिँ आन्दोलनको स्वरूप थोरै परिवर्तन गर्दै सीमानाकामा त ऊ बसेको छ नै, सँगै ऊ अब फरक ढङ्गबाट पनि लडाइँ लड्न थालेको छ। अहिले उसले राष्ट्रिय मानवाधिकार आयोगमा पुगेर यी मानिसहरू जो मरे राज्यको तर्फबाट ती मानिसहरूको अन्यायपूर्ण ढङ्गबाट मृत्यु भएको छ र तिनको बारेमा आयोग किन मौन छ उसले झकझकाउने कोसिस गरेको छ र आन्दोलनको स्वरूप कानुनी ढङ्गबाट पनि ऊ लड्न थालेको छ। उसले जवाब खोज्ने कोसिस गरेको छ राष्ट्रिय मानवाधिकार आयोगमा पुगेर र त्यहाँ पुगेर उसले जवाफ मागेको छ।
पार्टीले जबरजस्ती संविधान पनि जारी गरेकै हो। त्यो उत्कृष्ट संविधानलाई फेरि उहाँहरूले संशोधन गरे नै हो। यो संशोधनमा जसरी संविधान जारी भयो, हाम्रो कुनै पनि सहमति लिएन, जबरजस्ती गरे। यसमा पनि कहीँ पनि हामीलाई राखिएन। सम्झौता उहाँहरूले आपसमै गर्नुभयो र आपसकै सम्झौताबाट गर्नुभयो। जुन कुरामा हाम्रो सहभागिता छैन, जुन कुराले मधेस आन्दोलनलाई, थारू जनजाति आन्दोलनलाई सम्बोधन गर्दैन, त्योसँग हामीले सन्तुष्ट हुनुपर्ने अवस्था स्थिति पनि छैन। हिजो फेरि बेल घेर्दा घेर्दै उहाँहरूले जबरजस्ती पास गर्नुभएको छ, संसदीय परम्परा बिगाडिराख्नु भएको छ र गरिराख्नु भएको छ। यसमा समावेशीमा धेरै क्लस्टर राखिकन कसैले नपाओस् भन्ने कुरो गरेका छ भने खसलाई पुनः दिने भन्ने पटक पटक गरेर दिने भन्ने कुरा उल्लेख गर्दाखेरि त्यो पनि उचित होइन, न्यायोचित होइन। जहाँसम्म जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र छ, त्यसमा फेरि त्यही भन्यो, प्रथम आधार जनसङ्ख्या, दोस्रो आधार भूगोल भन्दाखेरि फेरि भूगोल आदि भनिहाले। हामीले त्यो माग्या होइन। हामीले के भने हो भने भूगोलको आधारमा पनि हुन्छ, मिनिमम हुन्छ, जनसङ्ख्यालाई मान्नै पर्छ र मधेसलाई एकचोटि दिइसक्या हो। मधेसको जनसङ्ख्याको आधारमा मधेसमा सिटको बटवारा हुन्छ भनिकन संविधानमा उल्लेख गरिकन दुई दुईचोटि इलेक्सन भयो भने अहिले खोज्नु पर्ने कारण के? त्यो प्राप्त भएको राइट हामीलाई अधिकार फेरि दिनुस् भन्ने मात्रै भने हो नि, र त्यो पनि यो संशोधनले दिएन। त्यसकारण यसमा हामी सन्तुष्ट। हामी आन्दोलनमा छौँ, हामी आन्दोलन गर्छौँ, हामी हारेका पनि छैनौँ, थाकेका पनि छैनौँ। अब अहिले त हामी मधेस र थरुहटमा गरिराखेका छौँ।
काठमाडौँमा त्यस किसिमको अवस्था आयो भने, काठमाडौँको कोअपरेसन भयो भने, काठमाडौँमा पनि उत्पीडित वर्गले साथ दियो भने त्यो पनि गर्छौँ। संविधान संशोधन भयो, संशोधनले हाम्रो कुरो पुरो भएन।
आन्दोलनको स्वरूप यो ढङ्गबाट मात्र होइन, आन्दोलनको स्वरूप सीमा नाकाबाट नै हटोस् र सिंहदरबार केन्द्रित होस् या शासक केन्द्रित होस् या फरक ढङ्गबाट होस्, यस्तो हो आम मानिसको चाहना। जेसुकै होस् तर नाका चाहिँ बन्द नहोस्, जेसुकै होस् कालो बजारी चाहिँ नहोस्, जेसुकै होस् महँगी चाहिँ नबढोस्, जेसुकै गरून् तर जनतालाई सकस चाहिँ नपारुन्। मानिसले खोजेको अहिले यति मात्रै कुरा हो। यो कुरा आन्दोलनरत पक्षसँग मात्र होइन, सरकारसँग पनि मानिसहरू खोजिरहेका छन्। सरकारसँग पनि यो कालो बजारी किन नियन्त्रण भएन, भ्रष्टाचार किन नियन्त्रण भएन, आकाशीयको मूल्य वृद्धि किन रोकिएन, यी यावत प्रश्नहरू मानिसहरू गरिरहेका छन्। सरकारले यहाँनिर पनि जवाफ दिएको छैन, आन्दोलनरत पक्षले पनि यहाँनिर जवाफ दिनु मुनासिब देखेको छैन। अर्थात् दुवै पक्ष जनतासँग चुप भएर बसेका छन्, मौन भएर बसेका छन्। अनि उनीहरू महिनौदेखि वार्ता गरे, संवाद गरे, आज कुरा मिल्छ, भरे कुरा मिल्छ, भोलि त हामी सहमति गर्छौँ, यस्ता खालका अभिव्यक्ति उनीहरूले महिनौदेखि दिँदै आए। तर अन्त्यमा जसरी संविधान जारी गरियो विवाद र होहल्लाको बीचमा, त्यसै गरी संविधानको पहिलो संशोधन पनि होहल्ला र विवादकै बीचमा भएको छ। के त यो संविधानको संशोधनले निकास दिन्छ त? अब के निकास नदिने भइसकेपछि संविधानको संशोधन भयो भन्ने कुरालाई नै गर्व गरेर निकै ठुलो मानेर छाती ठुलो बनाएर बसिरहने हो त? के हो त यसको खास कारण? के कारणले संशोधनपछि पनि कुरा मिलेन त? त्यो कुरा पनि हामी यहाँ प्रस्तुत गर्दैछौँ।
अब यो त डायग्नोसिसको कुरा हो। अब तपाईँ जति एन्टिबायोटिक खाए पनि, जति सुई लिए पनि तपाईँको डायग्नोसिस प्रोपर भएन भने त बिरामी निको हुने लक्षण देखा पर्दैन नि त। त्यस कारण हामी वार्ता मात्रै भनेर हुँदैन। त्यो वार्ता हुनुभन्दा अगाडि त्यो रोग केले उत्पन्न भएको छ, त्यो रोग पहिला डायग्नोसिस गर्नुपर्ने हुन्छ। रोग डायग्नोसिस नभइकन औषधि खाने मात्रै काम यहाँ भइराखेको छ, परिणाम आइरहेको छैन। सिम्पल छ।
त्यो रोग भनेको कस्तो रोग हो?
रोग भनेको चाहिँ सत्ता साझेदारीको हो यहाँ। अब र बाहिरी फ्याक्टर, अब बहालवाला उप प्रधानमन्त्रीले नै भनिसके कि नेताहरू त्यहाँ गएर चाहिने नचाहिने कबुलियत गरे, त्यो अनुसारको परिपालन नगरेको हुनाले आजको स्थिति आएको हो भनेर। अब सरकारमै बसेको बहालवाला उप तथा परराष्ट्र मन्त्रीले भनिसकेपछि त हामीले डिबेट गर्ने त कुनै अर्थ छैन। त्यो अनुसारको चाहिँ त्यो प्रेस्क्रिप्सन अनुसारको दबाई यिनीहरूले नखाएपछि वार्ताको रूपमा परिणाम नआएको हो। त्यसकारण त्यो प्रेस्क्रिप्सन अनुसारको औषधि खानु पर्यो, अनि मात्रै बिरामी निको हुन थाल्छ। होइन भने बरु बिरामी मर्ला, तर त्यसको प्रतिफल आउँदैन। सत्ता साझेदारी र बाहिरी रूपमा जे यिनीहरूका मालिकले चाहिँ यिनीहरूलाई गराउँदै पालित पोषित गर्दै आएको थियो, त्यो मालिकलाई अवज्ञा गरेको प्रतिफल चाहिँ आज नेपाली जनता र नेपाल राष्ट्रले भुगत्नु परिराखेको छ। प्रश्न छ, हाम्रा गैर जिम्मेवार नेताहरूले गरेको कुकर्मको प्रतिफल यो देशले बेहोर्नु पर्ने र यो देशका निमुखा र निर्धा जनताहरूले भोग्नु पर्ने, यो कतिको न्यायोचित हुन्छ?
संविधानको संशोधन नै महत्त्वपूर्ण कुरा होइन दर्शकवृन्द। संविधानको संशोधनपछि आन्दोलन रोकिन्छ कि रोकिँदैन भन्ने चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। संविधानको संशोधनपछि आन्दोलनरत पक्ष कुरा मान्नको लागि तयार छ कि छैन, सबैभन्दा महत्त्वपूर्ण सवाल यो हो। तर संविधान जारी गर्दाखेरि जसरी आन्दोलनरत पक्षको बेवास्ता गरियो, त्यसै गरी संविधानको पहिलो संशोधन गर्दाखेरि पनि आन्दोलनरत पक्षलाई कमै मात्रै वास्ता गरियो। अब मान्छ भने मान्छ, मान्दैन भने ठिकै छ भनेर पन्छाएको जस्तो देखियो, जसले गर्दाखेरि आन्दोलनरत पक्ष हामी आन्दोलन निरन्तर जारी राख्छौँ भनेर उसले अभिव्यक्ति दिइसकेको छ अनि सरकार भन्न थालेको छ उसका माग सम्बोधन भइसक्यो भनेर। अब दुई थरी फेरि जुहारी खेल्न थालेका छन् र आम मानिसहरू कुन कुरा पत्याउने, कुन कुरा सत्य हो भन्ने कुरा ठम्ब्याउन नसकेर आकाशतिर हेरेर अलमल्ल परिरहेको, जिल्ल परिरहेको बडा त्यस्तो खालको अवस्था अहिले देखिन थालेको छ। यस्तो चित्र देखिन थालेको छ जुन चित्र हेरिरहँदाखेरि प्रष्ट चित्र देखिँदैन, बरु धमिलो देखिन थालेको छ। अब यो दुवै खालको चित्रबाट एउटा सफा चित्र आउनुपर्नेछ, जुन चित्र मार्फत नाका खुल्नुपर्नेछ र जनताको जीवन सहज हुनुपर्नेछ। प्रमुख दायित्व सरकारको हो, प्रमुख दायित्व सत्तासीन राजनीतिक दलहरूको हो, प्रमुख दायित्व प्रमुख राजनीतिक दलहरूकै हो, जसले संविधानमा हस्ताक्षर गरेर जारी गरेका थिए, जसले संविधानको पहिलो संशोधन गर्नको लागि सहमति जनाएका थिए, मुन्टो हल्लाएका थिए। ती राजनीतिक दलहरूले अब संविधानको पहिलो संशोधनपछि पनि यदि कुरा मिलेन भनेदेखि फेरि नाका खुलाउनका लागि, फेरि संवाद गरेर सहमति गर्नका लागि क्रियाशीलता देखाउनु पर्नेछ र यो क्रियाशीलता राष्ट्रिय रूपमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा पनि उनीहरूले देखाउनु पर्नेछ। यसको लागि विलम्ब गर्ने अवसर अब उनीहरूसँग छैन। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।